साइलेज भनेको के हो भन्ने बारेमा मैले यहाँ जानकारी दिन गइरहेको छु। साइलेज भनेको हरियो घाँसबाट साइलेज बनाउँदा मुला, सागपात र सिमी तरकारी बनाइन्छ। मुला, सागपात र सिमी हरियो घाँसबाट साइलेज बनाउँदा मुला, सागपात र सिमी तरकारी बनाइन्छ। यसका लागि हरियो घाँसलाई काटेर हावापानी पस्न नदिई उचित परिकार ब्याक्टेरियाको उपस्थितिमा अम्ल पैदा भई रासायनिक परिवर्तन हुन्छ। यही रासायनिक परिवर्तन माध्यमबाट घाँसको पोषक तत्त्व लामो समयसम्म संरक्षण गर्न सकिन्छ। यस्तो उच्च पोषक संरक्षण गरिएको घाँसलाई साइलेज भनेर भनिन्छ। साइलेज बनाएको 45 दिनमा नै तयार हुन्छ। यसलाई हावापानी पस्नबाट बचाउन सकेमा 12-18 महिनासम्म रूपमा राख्न सकिन्छ। एक घनमिटर खाल्टोमा 400-700 केजी हरियो घाँस साइलेज रूपमा संरक्षण गर्न सकिन्छ। साइलेजलाई उपयुक्त घाँसपात भनेको मकै, जुनेलो, टियोसिन्टी, उखुको टुप्पो, बाजरा आदि यो साइलेजको लागि उपयुक्त घाँसपातहरू हुन्। र घाँस हामीले विशेष गरेर साइलेज बनाउनको लागि यो मकै, बाजरा, टियोसिन्टी, जुनेलो आदिलाई साना साना टुक्रा बनाएर काट्ने। साना साना टुक्रा बनाएर काटिसकेपछि त्यो खाल्टोमा हामीले एउटा प्लास्टिक राख्ने, प्लास्टिकले त्यो खाल्टो बन्द गर्ने। त्यसपछि हावा पस्न, यताउता हावा नपसोस् भन्नको लागि त्यहाँ अब प्लास्टिक राख्नु पर्यो। त्यसपछि प्लास्टिक राखिसकेपछि त्यो प्लास्टिकमा एक घनमिटर खाल्टोमा प्लास्टिक राखिसकेपछि त्यो प्लास्टिकमा अब जुनेलो भयो, नेपियर भयो, टियोसिन्टी भयो, बाजरा भयो आदिको घाँस, मकै भयो आदिको घाँसलाई त्यो टुक्रा टुक्रा बनाएर त्यो खाल्टोमा भर्ने। भरिसकेपछि त्यो खाल्टो भरिन्छ। भरिसकेपछि त्यसलाई कागजले बन्द गरेर त्यहाँ माटोले पुरेर त्यसलाई 45 दिनसम्म त्यहाँ त्यस्तै राख्ने। त्यसपछि 45 दिनसम्म राखिसकेपछि 45 दिनको दिन त निकालेर हेर्दाखेरि त्यसमा विशेष गरेर कस्तो हुन्छ भन्दा एकदमै अमिलो बास्ना आयो, सिन्की जस्तै बास्ना आउँछ र त्यो घाँस भैँसीले एकदम मन पराएर खान्छ। यो विशेष गरेर घाँसको कमी हुने समय, जुन घाँसमा घाँसको कमी हुन्छ, घाँसको पात बारीमा पनि पाइँदैन र खरबैमा पनि पाइँदैन, सुकेको घाँस मात्र हुन्छ। त्यस्तो समयमा यो साइलेज बनाएर खुवाउन सकेमा यसबाट उत्पादकत्व घट्दैन। त्यसैले यसको उत्पादन नघटाउनको लागि साइलेज बनाएर खुवाउनुपर्छ र यसमा पोषक तत्त्व पनि राम्रो हुन्छ। त्यसैले साइलेज बनाएर खुवाउनु जरुरी छ र साइलेज बनाएर खुवाउन सकियो भने हाम्रा पशुवस्तुबाट उत्पादन बढी ल्याउन सकिन्छ। र साइलेज बनाउनको लागि कुनै त्यस्तो अप्ठ्यारो पनि छैन र चाहिँ अब एक घनमिटर खाल्टो खन्नै पर्छ, त्यसपछि त्यहाँ साइलेज भर्नै पर्छ। 17-18 महिनासम्म त्यो साइलेज प्रयोग गर्न सकिन्छ। त्यो साइलेजलाई एकपालि प्रयोग गरिसकेपछि त्यसलाई राम्रोसँग बन्द गरेर फेरि त्यसलाई गरेर राख्नुपर्छ। त्यसलाई त्यति छोडिदिनु हुन्न र हावा पस्न दिनुहुन्न। हावा पस्न दियो भने 18 महिनासम्म त्यो साइलेज बिग्रँदैन। र थोरै थोरै गरेर त्यो साइलेज दिनदिनै खुवाइयो भने हाम्रा पशुवस्तुहरू एकदमै उत्पादनशील हुन्छन् र पोषक तत्त्व राम्रो हुन्छ, मोटा घाटा हुन्छन्, हृष्टपुष्ट हुन्छन्। त्यसैले पशुहरूलाई साइलेज बनाएर खुवाउनु एकदमै आवश्यक छ। यो त्यसैले साइलेज बनाएर खुवाउनुपर्छ भन्दै यस भिडियोबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।